क्वेसन ट्याग भन्ने बित्तिकै तपाईँहरूले के बुझ्न पर्यो भन्दा कुनै पनि सेन्टेन्स या स्टेटमेन्टलाई कन्फर्म गर्नको लागि सोधिने एउटा सानो अंश अथवा वाक्यांश हो भनेर सोच्नु पर्यो है। जस्तै we are taking अथवा we are reading English class भनिराखेको हुन्छौँ, आरन्ट we भनिन्छ, होइन र हामीले पढिरहेछौँ छैनौँ त भनेर तपाईँहरूले अन्तिममा सोध्नुहुन्छ नि। फर कन्फर्मेसन, कुनै पनि कुरालाई कन्फर्म गर्नको लागि अथवा त्यसलाई चाहिँ हो होइन भनेर फाइन्ड गर्न, फिक्स गर्नको लागि हामीले क्वेसन ट्याग प्रयोग गर्छौँ है। यसको मेन उद्देश्य भनेकै त्यही हो, for identifying or confirming something। त्यो भएर हामीले त्यो खालको सिचुएसनमा चाहिँ क्वेसन ट्याग प्रयोग गर्छौँ अथवा क्वेसन ट्यागको युज गर्छौँ। यहाँ हामीले बुझ्न पर्ने जनरल कुराहरू के के छ भन्दाखेरि क्वेसन ट्यागको केसमा है एउटा रुल भनेर लेख्नुहोस्, जनरल रुल हो, सम्झिनु होला है। के हुन पर्यो भन्दाखेरि अलवेज युज कमा भन्ने हुन्छ। अलवेज युज कमा। कमा कति बेला युज गरिन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले क्वेसन ट्यागमा जस्तै he is a student, he is a student है, इजन्ट he भनेर यसरी गर्नुभयो भने यो रङ हो। जहिले पनि क्वेसन ट्यागलाई रिप्रेजेन्ट गर्नको लागि यहाँनिर हामीले कमा छुट्याउनु पर्छ, कमा लाउनु पर्छ। Use comma before question tag। हेर्नुहोस् त, इजन्ट he भनेको इज भन्ने बित्तिकै के छ, सिङ्गुलर भर्बलाई रिप्रेजेन्ट गर्ने बी अक्जुलरी भर्ब आएको छ, त्यसमा हामीले नेगेटिभ लगाएपछि के भयो, त्यो क्वेसन ट्याग बन्न जान्छ। जहिले पनि हामीले यदि अब अर्को जनरल रुल मध्येको यो एउटा फर्स्ट रुल भयो, कमा युज गर्न पर्छ है। तपाईँले बाइचान्स यो कमा नलगाइकन यसरी चाहिँ तपाईँहरूले रिराइट गरेर आउनुभयो भने it is रङ भन्छ ग्रामेटिकल्ली, बुझ्दै हुनुहुन्छ नि। त्यो भएर यहाँ हामीले जहिले पनि कमा युज गर्नुपर्छ क्वेसन ट्यागको फर्स्ट रुल। दोस्रोमा तपाईँले के बुझ्नुहोस् भन्दाखेरि युज अक्जुलरी भर्ब्स। हामीले जनरली अक्जुलरी भर्ब प्रयोग गर्छौँ क्वेसन ट्यागको केसमा है। जस्तै अक्जुलरी भर्ब, जस्तै मेन भर्बहरू जनरली कस्तो भन्दाखेरि मेन भर्बहरू आएको केसेसमा हामीले अक्जुलरी भर्ब चाहिँ युज गर्नुपर्छ। यहाँ त अलरेडी दिएको छ, त्यो भएर गाह्रो भएन। बी अक्जुलरी भर्ब मध्येको होइन, is am are प्रेजेन्टमा हुन्छ भने वास वेयर केमा हुन्छ, पास्टमा हुन्छ। भनेको यो is auxiliary verb आइसक्यो, बी अक्जुलरी भर्ब आइसकेकोले गर्दा यहाँ प्रब्लम भएन। तर युज अक्जुलरी भर्ब भन्नेको केसमा चाहिँ use only auxiliary verb in case of main verb भनेर लेख्नुहोस्। In case of main verb, main verb आउँछ भने तपाईँले त्यहाँ मेन भर्बै लेख्न पाउनुहुन्न है। जस्तो for an example, he plays football, he plays football भनेर यसरी आउँछ भने तपाईँहरूले यहाँनिर के लेख्नुहुन्छ, यो प्लेज भनेको के छ, प्रेजेन्ट टेन्स हो, बुझ्दै हुनुहुन्छ नि। प्रेजेन्ट टेन्सलाई रिप्रेजेन्ट गर्ने हो। अस्ति सब्जेक्ट भर्ब एग्रिमेन्ट हेरेका छौँ। सब्जेक्ट भर्ब एग्रिमेन्टमा के भनेका थियौँ भन्दाखेरि यो he भनेको सिङ्गुलर प्रोनाउन हो। सिङ्गुलर प्रोनाउन भन्ने बित्तिकै यो सिङ्गुलर सब्जेक्ट हो। सिङ्गुलर सब्जेक्ट भइसके पछाडि यसले चाहिँ के छ, singular verb, V5 form of verb लिएको छ। तर अब यो भनेको त मेन भर्ब हो, यो भर्बले त खेल्छ भन्ने अर्थ आएको छ, ऊ भलिबल फुटबल खेल्छ भन्ने कुरो आएको छ भने यो मेन भर्ब हो। हामीले कहिले पनि यहाँनिर यो केसमा प्लेड अथवा डजन्ट प्लेड यस्तो खालको रूपमा प्रयोग गरिँदैन है। जहिले पनि हामीले क्वेसन ट्याग बनाउँदाखेरि use auxiliary verb in case of main verb, main verb आउँछ भने त्यसमा अक्जुलरी भर्ब युज गर्ने। त्यो अक्जुलरी भर्ब चाहिँ कस्तो हुन पर्यो भन्दाखेरि चाहिँ यो दिएको स्टेटमेन्ट प्रेजेन्ट टेन्समा छ कि पास्ट टेन्समा छ कि त्यसैको आधारमा चाहिँ हामीले चेन्ज गर्न पर्ने हुन्छ। जस्तै यो केसमा हामीले के युज गरिन्छ, DOESNT, doesn't he भनेर चाहिँ लेख्न पर्ने हुन्छ। भन्ने बित्तिकै यहाँ के छ भन्दाखेरि यहाँनिर यो do, does र डिडको एउटा केस हेर्नु होला है। डु भन्ने बित्तिकै के को रूपमा प्रयोग हुन्छ, यो सिम V1 form हो। डज भनेको V5 form हो, डिड भनेको V2 form अथवा पास्टमा युज हुने कुरा भयो। त्यो भएकोले गर्दाखेरि यहाँनिर के युज गरियो, डजन्ट he भनेर युज गरियो। तर हामीले यहाँनिर यो प्लेको ठाउँमा चाहिँ केले रिप्लेस गर्यो, अक्जुलरी भर्बले रिप्लेस गर्यो। सो that यो कुराहरू पनि एकदम इम्पोर्टेन्ट छ है। मेन भर्बको ठाउँमा हामीले जहिले पनि अक्जुलरी भर्ब। अर्को भनेको यहाँ तेस्रोमा लेखौँ, यही कुरामा जोड दिन्छु, change as per the tense। टेन्सको आधारमा भर्ब चेन्ज गर्न पर्यो अथवा टेन्सको आधारमा चाहिँ यहाँनिर हामीले क्वेसन ट्याग बनाउन पर्छ है।
जस्तै टेन्स भन्नको अर्थ चाहिँ पास्ट टेन्समा छ कि प्रेजेन्ट टेन्समा छ कि फ्युचर टेन्समा छ, त्यसैको आधारमा हामीले क्वेसन ट्याग बनाउने हो। यो त अहिले he plays football भनेको त प्रेजेन्ट टेन्स छ, त्यो भएर हामीले डजन्ट he भन्यो। तर यहाँ चाहिँ he played football भनेको भए फेरि के हुन्थ्यो सिनेरियो? त्यो चाहिँ टेन्समा डिपेन्ड हुने भएकोले गर्दाखेरि डिन्ट he भनिन्थ्यो, किनभने पास्ट टेन्समा छ। त्यो भएर टेन्स कुन टेन्समा छ त्यसैको आधारमा चेन्ज गर्नु होला है। फेरि यता चाहिँ प्रेजेन्ट टेन्स छ, तपाईँले उता चेन्ज गर्दाखेरि पास्ट टेन्स गरिदिनु भयो भने त्यो पनि गलत हुन्छ। त्यो भएर यस्ता सानो सानो कुराहरू चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ है। यो कुराहरू चाहिँ एकदम मजाले सम्झिन पर्यो। क्लियर छ? अब अर्को चाहिँ लेख्छु, if statement is positive, त्यो त तपाईँहरूले सबैलाई थाहा छ होला, तैपनि लेखिराखौँ। If statement is positive है, यदि स्टेटमेन्ट पोजिटिभ भयो भने ट्याग should be negative भन्ने त सबैलाई थाहा छ होइन। Tag should be negative, tag चाहिँ नेगेटिभ हुनपर्छ होइन। जस्तै यहाँनिर he plays football भनेको छ, ऊ फुटबल खेल्छ, यो त पोजिटिभ स्टेटमेन्ट भयो होइन। तर यहाँ ट्याग चाहिँ हामीले के गरेको छौँ? डज प्लस not लगाएर डजन्ट बनाएको छौँ है। यो कुरा सम्झिन पर्यो। अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि ट्याग जहिले पनि हामीले कन्ट्र्याक्ट फर्ममा लेख्न पर्छ है। कन्ट्र्याक्टेड फर्म भनेर लेख्नु होला है, भनेको सर्ट फर्म, सर्ट फर्ममा हुन पर्यो। डज प्लस, जस्तै do plus not बनेर चाहिँ के हुन्छ? Do not हुन्छ नि, तर हामीले चाहिँ यो केसमा के युज गर्छौँ? डोन्ट। यो भनेको के छ? Do plus not भएर डोन्ट भनेको डोन्ट भएको हो नि त होइन र? त्यो भएर जहिले पनि हामीले ट्याग बनाउँदाखेरि कन्ट्र्याक्टेड फर्ममा अथवा त्यसको सर्ट फर्ममा युज गर्नुपर्छ, बनाउन पर्छ भन्ने पनि सम्झिनु पर्यो। यी भए तपाईँहरूले बुझ्नुपर्ने जनरल रुलहरू है। यसैको आधारमा अन्य कुराहरू धेरै छन्, ती तपाईँहरूले पढ्न सक्नुहुन्छ टेन्सका कुराहरू। अब यहाँ एउटा दुईवटा कन्फ्युजिङ पार्टबाट म अगाडि बढ्छु है। अक्सिलरी भर्ब जल सामान्यतया हामीले युज गर्नुपर्छ, त्यो सेन्स बुझ्नु होला। अनि त्यसमा सिङ्गुलर प्लुरल त्यसैको आधारमा गर्न पर्यो। अर्को युज अफ प्रोनाउन, हामीले सामान्यतया प्रोनाउन युज गर्छौँ, त्यो पनि एउटा लेख्नु, एक्जाम्पल दिन्छु म त्यसको लागि पनि। रुल नम्बर 6 मा use of pronoun, pronoun tag बनाउँदाखेरि जहिले पनि हामीले प्रोनाउन युज गर्नुपर्छ, सिधै नाउन युज गर्न पाइन्न है। युज अफ प्रोनाउन एक्जाम्पल हेरौँ है त। जस्तै राम प्लेड फुटबल भने मैले, ल फुटबल, यहाँ हामीले कहिले पनि डिन्ट राम भनेर यसरी क्वेसन ट्याग बनाइँदैन, यो गलत हुन्छ। किनभने हामीले प्रोनाउन युज गर्ने भनेका छौँ। राम भनेको के हो? सिङ्गुलर सब्जेक्ट हो, यसलाई रिप्रेजेन्ट गर्ने प्रोनाउन भनेको के हो? ही हो होइन र? त्यो भएर हामीले यहाँनिर डिन्ट he भनेर यसरी युज गर्छौँ। कहिले पनि डिन्ट राम यस्तो खालको सेन्समा युज गर्न पाइँदैन अथवा यसरी बनाउन मिल्दैन है। क्वेसन ट्यागमा चाहिँ तपाईँहरूले यो कुरा ख्याल गर्नुपर्छ। हेर्दा सजिलो लाग्छ तर यी कुराहरू आइडेन्टिफाई गर्नुपर्छ। म तपाईँहरूलाई अझै एउटा टेन्ससँग रिलेटेड भएर अलिकति कुरा गर्छु है, अरू रुलमा जानुभन्दा अगाडि। दुईटा क्वेसन छ, यो दुईटा क्वेसन गरौँला। यसको ट्याग के हुन्छ? मैले अप्सन दिइनँ है, आफै लेख्नु होला। क्वेसन नम्बर 2 भयो, क्वेसन नम्बर 3, क्वेसन नम्बर 4। ल यो सोचेर, मजाले सोचेर है, एकछिन सोचेर सबैले ल लेख्नुहोस् त चारवटाको एन्सर के के हुन्छ, 1 2 3 4 गरेर एकदम सोचेर लेख्नु होला है। विशालजीले अन्तिमको चाहिँ don't he भन्नुभएको रहेछ, फर्स्टको सेकेन्डको डिन्ट सी भन्नुभएको रहेछ, अर्को फेरि डिन्ट he भन्नुभएको रहेछ, डिन्ट he, र फर्स्टको डजन्ट he. अब यहाँ हेर्नु होला, एउटा अघिको रुल, अब यहाँ रुल पनि एड गर्दै जानु है। जहिले पनि question tag, always remember that question tag begins from small letter है, क्यापिटलदेखि। त्यो भएर एउटा अर्को रुल पनि थप्नु होला, रुल नम्बर 7 भनेर। क्वेसन ट्याग एकदम important, question tag always begins from small letter, small letter है। यो पनि एकदम इम्पोर्टेन्ट छ। तपाईँहरूले यहाँनिर क्वेसन ट्याग बनाउँदा क्यापिटल लेटरबाट बिगिन गर्नु हुँदैन कमा पछाडि। This is also one of the most important rule है।
तपाईँहरूले कहाँ कहाँ के बिगार्नु भयो भन्ने कुराहरू अब यहाँ हेरौँ। हो, यो चाहिँ कसरी आइडेन्टिफाई गर्न सकिन्छ भन्दाखेरि तपाईँहरूले टेन्स अथवा सिङ्गुलर प्लुरल सब्जेक्ट भर्ब एग्रिमेन्टको केसमा सिङ्गुलर सब्जेक्टले सिङ्गुलर नाउन लिन्छ, प्लुरल सब्जेक्टले प्लुरल नाउन सरी प्लुरल भर्ब लिन्छ, सिङ्गुलर सब्जेक्ट या सिङ्गुलर नाउनले सिङ्गुलर भर्ब लिन्छ, प्लुरल सब्जेक्ट या त प्लुरल नाउनले प्लुरल भर्ब लिन्छ भन्ने कन्सेप्ट तपाईँहरूलाई लिटरल्ली थाहा हुनपर्छ अथवा त्यसमा कन्फ्युजन हुनु भएन। अनि अर्को भनेको यहाँनिर हामीले दिएको भर्ब अथवा टेन्स चाहिँ कुन फर्ममा छ, कुन टेन्समा छ भन्ने खालको कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ कि तपाईँहरूले यो आइडेन्टिफाई गर्न सक्नु भएन भने यति सजिलोहरू क्वेसन ट्याग पनि बिग्रिन जान्छ। अब यहाँ हेरौँ है, he plays football भन्ने बित्तिकै सबैले मिलाउनु भएको छ, डजन्ट he भन्नुभएको छ, किनभने यो प्लेज भन्ने बित्तिकै प्रेजेन्ट टेन्समा छ। डु र डज भनेको त प्रेजेन्ट टेन्सलाई रिप्रेजेन्ट गर्ने अक्जिलरी भर्बहरू हुन्, नदिने चान्स बढी हुन्छ है। त्यो भएर यस्तो गल्ती नगर्नु होला। एकोर्डिङ टु रुल जहिले पनि स्मल लेटर हो है, मिले तापनि नदिन सक्छ। अर्को छ he put his pen down हो। अब यहाँनिर चाहिँ समस्या आउँछ, तपाईँहरूले रेगुलर भर्ब, इरेगुलर भर्ब अथवा त्यसको कन्सेप्टहरू चाहिँ थाहा पाउन पर्छ कि रेगुलर भर्ब कस्तालाई भन्छ, इरेगुलर भर्ब कस्तालाई भन्छ। यदि थाहा छैन भने आज एकचोटि सर हेर्नु होला, त्यसको इक्जाम्पलहरू याद गर्नु पर्यो है। जस्तै तपाईँहरूलाई के थाहा पाउनु पर्यो भन्दाखेरि यो पुट भनेको छ, अब यो he भनेको छ अथवा राम हरि गीता सीता जे पनि आउन सक्यो, I mean singular subject अगाडि यहाँ आयो भने। तर सिङ्गुलर सब्जेक्ट आउने बित्तिकै त हामीले एग्री गराउनु पर्ने भर्ब भनेको के छ, सिङ्गुलर भर्ब चाहिने हो। तर यहाँ त पुट भनेको छ नि त। अब यो पुट कसरी भयो भन्दाखेरि तपाईँहरूले के थाहा पाउनु पर्यो भन्दाखेरि फर्म अफ भर्ब चाहिँ थाहा पाउनु पर्यो होइन। V1, V2, V3, V4 र V5 form, there are five forms of verb। जस्तै अब पुटको V1 form भनेको पुटै हो, V2 form पनि पुटै हो, V3 form पनि पुटै हो, V4 form putting हो, V5 form puts हो होइन र। अब यहाँनिर के छ भन्दाखेरि यहाँ यो पियुटी पुट मात्र भएको भए यसको अगाडि सामान्यतया हामीले दे आउँथ्यो होला या त प्लुरल नाउन आउन सक्थ्यो, प्लुरल सब्जेक्टहरू आउन सक्थ्यो है। त्यति बेलाको केसमा हामीले don't they भनेर अथवा त्यो तरिकाले त्यो सेन्समा युज गरिन्थ्यो, त्यो चाहिँ प्रेजेन्ट टेन्समा छ भन्ने अर्थमा हामीले युज गर्न सकिन्थ्यो होइन र। तर अब यहाँनिर के छ भन्दाखेरि he भन्ने आएको चाहिँ भनेको सिङ्गुलर सब्जेक्ट हो। यो सिङ्गुलर सब्जेक्ट भइसके पछाडि यो पुट आउनु भनेको त सिङ्गुलर सब्जेक्टसँग पुट आउने चान्स भनेको त यो त पास्ट टेन्समा मात्रै हो अथवा V2 form of सब्जेक्टमा मात्रै सम्भव छ, अरूमा त सम्भव छैन। किनभने he भनेको त सिङ्गुलर सब्जेक्ट हो। सिङ्गुलर सब्जेक्ट भइसकेको V2 फर्मको पुट आएको हो। यो भर्ब के छ, इरेगुलर भर्ब छ, त्यो भएर इरेगुलर भर्बमा झुक्किने चान्सेसहरू बढेर जान्छ। पास्ट टेन्स हुने बित्तिकै के हुन पर्यो, डिन्ट he भनेर चाहिँ तपाईँहरूले लेख्न पर्ने हुन्छ। कुरा क्लियर छ नि है। यो झुक्किने पार्ट भनेको यसरी चाहिँ तपाईँहरूले क्वेसन ट्यागमा झुक्क्याउने चान्सहरू बढेर जान सक्छ। So be concern about this things, यो थिङमा चाहिँ एकदम कन्सर्न हुनु पर्यो हजुरहरू। क्लियर हुनुहुन्छ नि। अब यहाँ तल्लो केस पनि ठ्याक्कै त्यही हो। जस्तै सीता कट हर फिङ्गर है, अब उसले चाहिँ अब वाइल अथवा during the time of chopping vegetables यसरी त्यो भन्ने एउटा कुरा भयो। तर मैले अहिले तपाईँहरूलाई बुझाउन खोजेको भनेको यो सब्जेक्टसँग यहाँ भर्ब कसरी छ र कुन टेन्समा छ, टेन्सलाई चाहिँ ख्याल गर्नुपर्छ हजुरहरूले है। जस्तै यहाँनिर कट भनिरहँदाखेरि सीता भनेको त सिङ्गुलर सब्जेक्ट हो, सब्जेक्ट भर्ब एग्रिमेन्टलाई सम्झिनु होला। डोन्ट कहिले पनि सिङ्गुलर सब्जेक्टसँगै हामीले don't use गर्नै सकिन्न नि है। विशालजी तपाईँलाई अलिकति मैले भने है, कस्तो हुन्छ भन्दाखेरि डु अथवा डोन्ट भनेको चाहिँ जहिले पनि प्लुरल भर्बको प्लुरल सब्जेक्टको लागि युज गर्ने हो है, त्यो त प्लुरल भर्ब हो। तर यहाँ त राम त सिङ्गुलर हो नि त, त्यो भएर हजुरले त्यो जुन लगाउनु भएको छ डजन्ट he भन्नुभएको भए के हदसम्म एक्सेप्टेबल हुन सक्थ्यो, कम्तीमा तपाईँले चाहिँ एउटा सब्जेक्टसँग मिलाउनु भयो। तर यहाँ एन्सर त्यस्तो खालको छैन।